पोस्टर त हेर्दैन, फेरि को खलासी आयो? ए ओके,
हास्य, व्यङ्ग्य र यथार्थ बोल्न सक्ने एक आवाज, जसले नेपाली समाजलाई हँसाउने मात्र होइन, सोच्न पनि बाध्य बनायो, त्यो आवाज हो मनोज गजुरेल। 1974 सालको वैशाख 27 गते सिन्धुली जिल्लामा जन्मिनु भएको मनोज गजुरेलको बाल्यकाल साधारण थियो, तर उनको सोच असाधारण थियो। गाउँका मेलामा, साथीहरूसँगको खेलमा र रेडियोमा सुनेका आवाजको नक्कल गर्दै उनी बिस्तारै हास्यकलातर्फ आकर्षित हुँदै गए। उहाँले त्रिभुवन विश्वविद्यालयबाट ग्रेजुएट र पोस्ट ग्रेजुएट तहमा अध्ययन गर्नुभयो। रेडियो नेपालबाट आफ्नो क्यारियर सुरु गर्नुभएका मनोज गजुरेलले सामाजिक, राजनैतिक, धार्मिक र सांस्कृतिक पात्रहरूको उत्कृष्ट नक्कल व्यङ्ग्य प्रस्तुतिका कारण छोटो समयमा नै लोकप्रियता कमाउनुभयो। नेपाली राजनीतिका चर्चित पात्रहरू, चाहे त्यो प्रचण्ड होस्, केपी ओली होस् अथवा भारतका मोदी, गजुरेलको नक्कल यस्तो हुन्थ्यो कि दर्शक झस्किन्थ्यो। उहाँले व्यङ्ग्यमा हास्य मात्रै होइन, सामाजिक यथार्थलाई गहिरोसँग प्रस्तुत गर्नुभयो।
हाम्रो नसा नसामा रातो खुन बग्थ्यो, अहिले त पहेँलो सुन बग्न थालेछ।
उहाँ केवल हास्य कलाकार होइन, एक प्रेरणादायी वक्ता पनि हुनुहुन्छ। थुप्रै कार्यक्रम, सामाजिक कार्यक्रम र राष्ट्रिय मञ्चहरूमा उहाँको उपस्थिति सधैँ प्रेरणादायी रहन्छ।
कुनेश्वर, म त क्रोएसिया भन्ने सुनेछु।
नेपाल हो या नेपाल के गजुरेल, मुंबई के बच्चन हो या जोमसोम के शेरचन।
साथीहरू, हास्यको राजा, किङ अफ कमेडी मनोज गजुरेलको बारेमा मेरो यो छोटो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र एक लाइक, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला।
खाइसक्नुभयो भट्टामा आलम्बिएर।
अहिलेको लागि बिदा माग्दै नमस्ते।